सम्पूर्णलाई जय मसीह। र विशेष गरी हामीले दानिएलको पुस्तक 7 अध्यायलाई विगत दिनदेखि हामीले अध्ययन गर्दै नै आइरहेका छौँ। र अस्तिको एपिसोडमा हामी दानिएल 1 अध्याय र दानिएल 7 अध्यायको 1 पद र 2 पदलाई हामीले अध्ययन गरेका थियौँ। र अस्तिको योभन्दा अगाडिको एपिसोडमा 2 पदमा दानिएलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका 4 बतासहरूले ठुलो समुद्रलाई चाहिँ एउटा मन्थन गरिएको थियो भनेर चाहिँ चारवटा बतास अनि त्यो वायु अथवा हावाको बारेमा हामीले चर्चा गरेका थियौँ। र आज हामी 3 पददेखि अगाडि बढ्न चाहन्छौँ। दानिएल 7:3 पदमा यस्तो भनिएको छ, एक अर्काबाट फरक 4 ठुला पशुहरू चाहिँ समुद्रबाट निस्किए भनेर भनेको छ 3 पदमा है। चाहिँ त्यो एक अर्कोबाट चाहिँ समुद्रबाट चारवटा ठुलो पशुहरू है, ठुला ठुला पशुहरू चाहिँ निस्किएको वर्णन गरिएको छ हैन। त्यसले गर्दाखेरि तपाईँको दानिएलको 7:3 पदमा हेर्नुहुन्छ भने त्यो पदमा समुद्रबाट चारवटा ठुला पशुहरू चाहिँ निस्किएको वर्णन गरिएको छ। र यी चार पशुहरू वास्तवमा चार विश्वको साम्राज्यका प्रतीक हुन् भन्ने कुराहरू चाहिँ गरिएका छन्। दानिएल अध्याय 2 नबुकदनेसरले चाहिँ देखेको विशाल मूर्तिका चार भागहरूले पनि यही चार राज्यहरूलाई चित्रण गरेका थिए हैन। र परमेश्वरले फरक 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 चाहिने प्रतीक प्रयोग गरेर हैन एउटै सत्यलाई दोहोऱ्याउनुहुन्छ ताकि उहाँको योजना चाहिँ स्पष्ट रूपमा बुझ्न सकियोस्। परमेश्वरको योजना चाहिँ हरेक मान्छेले स्पष्ट रूपमा बुझ्न सकुन् भन्ने चाहिँ परमेश्वरको योजना हो। त्यसकारण त्यहाँ के भन्छ त 7:3 अघि पनि मैले भने, अनि समुद्रमा चारवटा ठुला ठुला के भन्छ पशुहरू निस्किएर ती चाहिँ एक अर्काभन्दा के थिए, फरक थिए भनेर त्यहाँ भनेको छ। त्यसकारण दानिएल 7:3 चाहिँ सम्पूर्ण अध्यायको आधारभूत एउटा पद हो हैन। यस पदमा दानिएलले एउटा अद्भुत दर्शन देखेका छन् हैन। अनि समुद्रबाट चारवटा ठुला पशुहरू निस्कन्छन् र प्रत्येक पशुको स्वरूप फरक फरक हुन्छ त्यहाँनिर। र यी पशुहरू साधारण जनावरहरू चाहिँ होइनन्, तिनीहरूले इतिहासमा उदय हुने चार महान विश्व साम्राज्यहरूको चाहिँ प्रतिनिधित्व गर्छन् भनेर त्यति बेलाको त्यो तत्कालीन समयका परिवेशमा ती कुराहरू गरिएका थिए। र पछि दानिएल 7:17 स्वर्गदूतले स्पष्ट रूपमा भन्छन् यी चार ठुला पशुहरू चाहिँ चार राजा वा चार राज्य हुन् भन्ने कुरा चाहिँ पछिल्लो अध्यायहरूमा हामी देख्न सक्छौँ, जो पृथ्वीबाट चाहिँ उठ्नेछ भनेर भनिएको थियो। त्यसैले यी पशुहरू कुनै व्यक्तिहरू मात्र होइनन् हैन, तर शक्तिशाली राज्य र तिनको शासकहरूको प्रतीक हुन् भन्ने कुरा चाहिँ विभिन्न विद्वानहरूले चर्चा परिचर्चा गरेको हामीले पाउँदछौँ। र त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने दानिएल 7:3 समुद्रबाट, आउट अफ the C होइन, समुद्रबाट बाहिर के गरे त बाइबलमा त्यहाँ त्यो समुद्रलाई त्यहाँनिर चाहिँ जुन किसिमले आएको छ, बतासको कुरा आयो 7 अध्यायमा, अहिले समुद्रका कुराहरू आएको छ। अनि समुद्रबाट ठुलो चारवटा फरक फरक पशुहरू निस्किएका कुरा गर्छन्। अनि बाइबलमा समुद्रले प्राय अशान्त मानव समाज र राष्ट्रहरू र समाजको मानिसहरूको भिडलाई सङ्केत गर्छ र जनाउँछ हैन। जस्तै यशायाह 17:12-13 राष्ट्रहरूको कोलाहललाई समुद्रको गर्जनसँग त्यहाँनिर तुलना गरिएको छ हैन। तपाईँले यशायाहको 17 अध्यायको 12-13 हेर्नुहुन्छ भने विभिन्न राष्ट्रहरूको कोलाहल छ, न्यौलता छ हैन, अशान्त समाजहरूको राष्ट्रहरूको बारेमा त्यो एउटा समुद्रको गर्जनसँग चाहिँ त्यहाँ कम्पेरिजन गरेको छ, तुलना गरेको छ। प्रकाशको 17:15 पनि तपाईँले हेर्नुहुन्छ भने समुद्रमा धेरै पानीले जातिहरू, भिडहरू, राष्ट्रहरू, भाषाहरूलाई त्यहाँनिर सङ्केत गरेको हामी पाउँदछौँ हैन। विभिन्न समुद्र भन्ने बित्तिकै प्रकाशको पुस्तकको 17:15 अनुसार चाहिँ विभिन्न पानीले चाहिँ जातिहरूको बारेमा, भिडहरूको बारेमा, राष्ट्रहरूको बारेमा र भाषाहरूको बारेमा सङ्केत गर्छ, जनाउने काम गरेको छ। यसरी यसको अर्थ के हामीले बुझ्न सक्छौँ भने यी चार राज्यहरू चाहिँ मानव इतिहासको अशान्त राजनीतिक संसारबाट उठ्नेछन् भन्ने कुराको सङ्केत थियो। युद्ध, सङ्घर्ष, विद्रोह र शक्ति अनि प्रतिस्पर्धाको बीचबाट चाहिँ यी साम्राज्यहरूको उदय हुनेछ भन्ने कुराको सङ्केत थियो त्यति बेला हैन।
र यसले हामीलाई सिकाउँछ कि संसार अशान्त देखिए पनि परमेश्वरले इतिहासमाथि आफ्नो नियन्त्रण गुमाउनु भएको छैन, हैन। संसार चाहिँ उथलपुथल हुन्छन्, संसार चाहिँ हैन उदय हुन्छन्, पतन हुन्छन्। संसारमा कुन को शक्तिमा आउँछ, को शक्तिबाट हट्छ, को कमजोर देखिन्छ, को बलियो देखिन्छ, को विभिन्न चाहिँ त्यो हलचलहरू हुन्छन्, हैन। र इतिहासमा तल माथि धेरै कुराहरू उतार चढाव हुन्छन्, तर परमेश्वरले चाहिँ आफ्नो नियन्त्रण गुमाउनुहुन्न। परमेश्वर चाहिँ हिजो आज सधैँभरि हरेक परिस्थिति र समयमा एक समान हुनुहुन्छ भन्ने कुरा नै हो। र यी दानिएल 7:3 त्यहाँ चारवटा ठुला ठुला पशुहरू भनेर भनेको छ। र त्यसपछि त्यहाँ अगाडिको पदहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ सिंह है को बारेमा कुरा गर्छ। जस्तै त्यहाँ 3 पदमा अनि 4 पदमा, पहिले 4 पदमा हामी पुग्दा चाहिँ पहिलो सिंह जस्तै, त्यसपछि त्यसका पखेटा चिल्का जस्तै, त्यसका पखेटाहरू नचुडियासम्म मैले हेरिरहेँ र त्यो मानिसले दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई चाहिँ होइन यहाँनिर एकजना मानिसहरूसँग को चाहिँ हृदय थियो, यस्ता दियो, यस्ता अनि अरू, अनि त्यसै गरी 5मा पनि अनि दोस्रो पशु, अनि त्यहाँ 5-6 देखि अरू विभिन्न किसिमको पशुहरूको बारेमा कुरा गरेको छ। र ती पशुहरूको बारेमा पछि अन्य ती पदहरूमा पनि विशेष गर्छन्, चर्चा हुन्छन्। र यहाँनिर चारवटा पशुहरू चाहिँ बाइबलमा जनावरहरूले चाहिँ राज्यहरूको चरित्रलाई चित्रण गर्छन्, होइन। विशेष गरी परमेश्वरले यहाँ मानिसको रूपमा होइन पशुको रूपमा चाहिँ राज्यहरू देखाउनुको अर्थ के हो त भन्ने कुरा प्रश्नहरू छन्, होइन। जब मानिसले परमेश्वरको शासनलाई अस्वीकार गर्छ, होइन, परमेश्वरको शासन, परमेश्वरको राज्यलाई अस्वीकार गर्छ, तब उसको शासन चाहिँ पशु जस्तो हुन्छ, पशु जस्तो क्रूर हुन्छ, स्वार्थी हुन्छ र हिंसक बन्न सक्छ भन्ने कुराको एउटा प्रतीक थियो त्यो, होइन, सिम्बोलाइज होइन को कुराहरू हो। संसारका साम्राज्यहरूबाट चाहिँ बाहिरबाट शक्तिशाली देखिए पनि परमेश्वरको दृष्टिबाट तिनीहरूको स्वभाव चाहिँ पशुहरू जस्तो हुन्छ, होइन। संसारमा परमेश्वर बिना मानिसहरूले जब शासन गर्छन्, स्वभाव क्रूरहरू हुन्छ, होइन, स्वभावहरू चाहिँ एकदम होइन स्वार्थी हुनसक्छ, हिंसक हुनसक्छ र शक्तिशाली भए पनि परमेश्वरको दृष्टिसम्म चाहिँ उनीहरू चाहिँ भित्र पशु जस्तै हुन सक्छन् भन्ने एउटा सङ्केत थियो। त्यो चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ दानिएलले यो दर्शन उनले देखेका छन्। जस्तै यी चार पशुहरूले जुन गर्ने राज्यहरूको सामान्यतया यसरी बुझिने गरिएको छ। जस्तै पहिलो पशु छ सिंह, होइन, अनि दोस्रो पशु चाहिँ भालु आएको छ त्यहाँ, तेस्रो पशु चाहिँ तपाईँको चितुवा निस्किएको छ र चौथो चाहिँ भयानक पशु भनेर भनेको छ है। र यहाँनिर पहिलो पशु सिंहलाई चाहिँ बाबेलको साम्राज्यलाई बुझाइएको छ। दोस्रो पशु भालुलाई चाहिँ मादी फारिसी साम्राज्यहरू, पर्सियन साम्राज्यहरूको लागि चाहिँ त्यो बुझाइएको छ। र तेस्रो पशु चितुवालाई चाहिँ ग्रिक साम्राज्य भनेर भनिएको छ। र चौथो अथवा भयानक पशु भनेर चाहिँ रोमी साम्राज्यलाई चाहिँ सङ्केत गरिएको छ। यी चार राज्यहरू चाहिँ दानिएल अध्याय 2 मा नबूकदनेसरले देखेको मूर्तिको चार भागसँग मिल्छन् त्यहाँ फेरि है। हामीले के भन्छ दानिएल 2 अध्यायलाई पनि हामीले योभन्दा अगाडिको एपिसोडहरूमा समग्र रूपमा हामी चर्चा गरेका थियौँ, होइन। त्यसकारण यो दानिएल 7 को 3 पदलाई हामी 7 अध्यायको 3 पदलाई हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ एक अर्काभन्दा फरक थिए। प्रत्येक राज्यको आफ्नै विशेषता थियो। बाबेल आफ्नो वैभव र गौरवको लागि प्रसिद्ध थियो, होइन। मादी फारस आफ्नो विशाल सैन्य शक्ति र प्रशासनको लागि चाहिँ त्यति बेला इतिहासमा चिनिन्थ्यो। हामीले इतिहास पढ्दाखेरि त्यो कुरा थाहा गर्न सकिन्छ। त्यसै ग्रिस आफ्नो तीव्र विजय र सांस्कृतिक प्रभावको लागि प्रसिद्ध थियो। रोम चाहिँ आफ्नो कठोर शासन र कानुनी व्यवस्था र सैन्य शक्तिको लागि परिचित थियो। र यसले देखाउँछ कि परमेश्वरले चाहिँ प्रत्येक राष्ट्रको स्वभाव र कार्यलाई चाहिँ पूर्ण रूपमा जान्नुहुन्छ, होइन। कुनै पनि राज्य अर्को राज्य जस्तो हुँदैन, होइन, तर सबै उहाँका सार्वभौमिक योजनाभित्र पर्छन् भन्ने कुरा नै हो है। त्यसकारण जब हामी दानिएल अध्याय 2 सँग यसलाई तुलना गर्ने हो भनेदेखि दानिएल 7:3 पदलाई दानिएल 2 मा नबूकदनेसरले मानिसको आँखाबाट विश्व इतिहास देखेका थिए।
सुन, चाँदी, काँसा र फलामको भव्य मूर्ति, होइन, चारवटा कुराहरू त्यहाँ देखेका छन् उनले। र मानिसलाई ती राज्यहरू आकर्षक र महिमा चाहिँ देखिए भन्ने कुरा उनले गरेका छन्। तर दानिएल 7 अध्यायमा चाहिँ परमेश्वरले ती राज्यहरू आफ्नो दृष्टिकोणबाट देखाउनुहुन्छ, होइन। दुई अध्याय चाहिँ मानिसलाई परमेश्वरले के गर्नुहुन्छ, मानिसको आँखाबाट देखियो। दानिएल 7 अध्यायमा चाहिँ परमेश्वरको दृष्टिकोणबाट चाहिँ देखाउनु भएको छ। र परमेश्वरको दृष्टिमा चाहिँ ती राज्यहरू पशु जस्ता छन्, किनकि तिनीहरूमा चाहिँ घमण्ड छ, हिंसा छ, पापको प्रभाव छ भन्ने कुरा चाहिँ देखाइएको छ। यसले एउटा महत्त्वपूर्ण चाहिँ कुरा हामीले के जान्नुपर्छ भन्दाखेरि मानिसले शक्तिलाई महिमा देख्छ, तर परमेश्वरले चाहिँ चरित्रलाई हेर्नुहुन्छ भन्ने कुराहरू हो, है। र कहिलेकाहीँ मान्छेले चाहिँ शक्तिलाई बढी केन्द्रित गर्छन्, तर परमेश्वरले चाहिँ चरित्रलाई, क्यारेक्टरलाई चाहिँ के गर्नुहुन्छ, पावरभन्दा क्यारेक्टरलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ भन्ने कुराहरू हो। यहाँ संसारका सबै, पहिलो चाहिँ संसारका सबै शक्तिशाली राष्ट्रहरू, होइन, परमेश्वरको नियन्त्रणमा छन्, होइन। अनि त्यसै गरी तिनीहरू आफ्नै इच्छाले उठेका जस्तो देखिए पनि परमेश्वरको योजना बाहिर छैनन्, होइन, परमेश्वरको योजना बाहिर छैनन्। र दोस्रो, संसारका सबै राज्यहरू अस्थायी छन्। बाबेल, मादी फारस, ग्रिस, रोम सबै उदाएर अनन्त पतन भए इतिहासमा, होइन, सबै पतन भए। त्यसैले कुनै पनि राजनीतिक शक्ति वा साम्राज्यमा अन्तिम भरोसा राख्नु चाहिँ बुद्धिमानी होइन। किनभने तपाईँको त्यत्रो बाबेल साम्राज्यहरू खतम भयो, मादी फारसहरू उठ्यो त्यो पनि खतम भए, ग्रिस त्यो साम्राज्य उठ्यो त्यो पनि खतम भयो, होइन। त्यसै गरी रोम साम्राज्यहरू यति धेरै फैलियो, होइन, त्यो पनि सबै पतन भयो। इतिहासमा धेरै कुराहरू चाहिँ तल माथि भयो नि त, यताउता सबै हराएर गए, होइन। त्यसकारण संसारको राजनीतिक शक्ति र साम्राज्यमा भरोसा राख्नु बुद्धिमानी होइन, होइन। यो चाहिँ अस्थायी छन्, कुन बेला के हुन्छ, कता हुन्छ, उतार चढाव उथल पुथलहरू हुन्छन्। दानिएलले चारवटा पशुहरूलाई समुद्रबाट बाहिर आएको देखे, होइन। प्रकाश 17:15 अनुसार समुद्रले मानिसहरू, होइन, भिडहरू, राज्यहरू र भाषाहरूको प्रतिनिधित्व गर्छ भनेर हामीले हेरेका थियौँ। र मानवताको समुद्रबाट पहिलो पशु चाहिँ के खडा भयो भन्दाखेरि यो चाहिँ सिंह जस्तो देखिएको छ त्यहाँ, होइन। र यसको चाहिँ नि पखेटा चिलका जस्ता थिए र अगमवक्ताले देखे कि यसका पखेटाहरू च्यातिए र यसलाई भुइँबाट उठाइयो र मानिसको हृदय दिइयो भनेर त्यहाँ 4 पदमा भनेको छ, होइन। पहिलो चाहिँ सिंह जस्तो थियो र त्यसको चिलका पखेटा थिए र म हेरिरहेँ त्यसका पखेटाहरू उखेलिए, त्यसलाई पृथ्वीबाट उठाइयो भनेको छ। मानिस झैँ दुईटा खुट्टा चाहिँ उठमा उभाइयो र त्यसलाई मानिसको हृदय दिइयो भनेर भनेको छ। जब हामी दानिएल 7:4 हेर्छौँ भन्दाखेरि यसमा उल्लेख गरिएको पहिलो पशु चाहिँ बाबेल, बेबिलोनीय साम्राज्यको एउटा प्रतीक हो भन्ने कुरा हामी देख्छौँ। यो दानिएल अध्याय 2 नबुकदनेसरले देखेको सुनको सिंह शिरसँग चाहिँ मेल खान्छ, होइन। बाबेल त्यस समयको सबैभन्दा शक्तिशाली, धनी र वैभवशाली साम्राज्य थियो। परमेश्वरले बाबेलको उदय, त्यसको गौरव, त्यसको घमण्ड र अनन्तता, त्यसको नम्रतालाई एउटै पदमा अद्भुत रूपमा चाहिँ चित्रण गर्नुभएको छ, होइन। यो पहिलो चाहिँ के जस्तो थियो? सिंह जस्तै थियो भन्छ यहाँ। सिंहलाई जनावरको दानिएल 7:4 अनुसार सिंह जस्तै, सिंहलाई जनावरको राजा मानिन्छ, होइन र? सिंह चाहिँ जङ्गलको जङ्गली राजा, जनावरहरूको राजा भनेर हामीले भन्ने गरेका छौँ र संसारले त्यो किसिमले मान्छन् र सबैले यो कुरालाई विचार गरिन्छ, होइन। त्यसले गर्दाखेरि यसले शक्ति र साहस, राजकीय गौरव र प्रभुत्वको प्रतीक, होइन, त्यसै चाहिँ प्रतीक जनाउँछ भने बाबेल साम्राज्य पनि आफ्नो समयको सबैभन्दा महान विश्व शक्ति थियो त्यति बेला, है। विश्वमा चाहिँ शक्तिशाली थियो त्यो, होइन। त्यसकारण शक्तिका कुरा सिंहले चाहिँ त्यति बेलाको सिंहले जुन दानिएलले दर्शन देखेका थिए, सिंहले चाहिँ जस्तै शक्तिको कुरा, साहसको कुरा, राजकीय गौरव कुरा र प्रभुत्वको कुराको एउटा सङ्केत गर्थ्यो, प्रभुत्वको प्रतीकको रूपमा जनाउने गरिएको थियो। त्यसकारण बाबेल साम्राज्य पनि आफ्नो समयको सबैभन्दा महान विश्व शक्ति थियो, होइन।
र यसका विशाल प्रकारहरू झुन्डिएका बगैँचा है, ह्याङ्गिङ गार्डन्स भन्छ नि, झुन्डिएका बगैँचा जस्तै समृद्धि र सैनिक शक्तिको कारण संसारभरि चाहिँ प्रसिद्ध थियो त्यति बेला बेबिलोन है। बेबिलोनको ऊहरू चाहिँ राज्यहरू है। इतिहासमा हामीले पढ्दाखेरि त्यो कुरा हामी थाहा गर्छौँ हैन। र पुरातात्विक उत्खननहरूले पनि बाबेलका महलहरू हैन, प्रवेशद्वारहरूमा पखेटा भएका सिंहका आकृतिहरू भेटिएका छन् हैन। त्यो आर्कियोलोजिस्टहरूले जुन किसिमले उत्खनन गरे पुरातात्विकविदहरूले, त्यति बेला त्यो उत्खननहरूले चाहिँ बाबेलका महलहरू, प्रवेशद्वारहरूमा भएका पखेटा सिंहका आकृतिहरू भेटिएका छन्। र यसले चाहिँ दानिएलको दर्शन केवल आत्मिक प्रतीक मात्र नभई बाबेलको वास्तविक सांस्कृतिक एउटा चिन्हसँग पनि मेल खाएको कुरो त्यो पुरातात्विक उत्खननले भेटिएका त्यो प्रमाणहरूले देखाउँछन्। यसबाट हामीले के सिक्छौँ भने कि परमेश्वरले इतिहासलाई अत्यन्त स्पष्ट रूपमा जान्नुहुन्छ, उहाँको वचन वास्तविक इतिहाससँग पूर्ण रूपमा मेल खान्छ। त्यसकारण बाइबल जब हामी अध्ययन गर्छौँ, बाइबल अध्ययन गर्दा इतिहासका कुराहरू आउँछन् हैन। र धेरै मानव सृष्टि, पृथ्वीको सृष्टिदेखि लिएर उत्पत्तिदेखि, त्यसपछि मानव सभ्यताको सुरुवातदेखि लिएर मानवको सुरुको विवाह परिवार संरचनादेखि लिएर हैन, त्यसपछि मानवको हरेक क्षेत्रको त्यो फैलावटको इतिहासदेखि सबै कुराको इतिहास चाहिँ बाइबलले मा हामी देख्छौँ है। बाइबलले अवधारणा, बाइबलीय इतिहास, बाइबलीय अध्ययन, बाइबलीय चाहिँ विश्व इतिहासको दृष्टिकोणमा एकदम महत्त्वपूर्ण कुराहरू छन् त्यसमा हैन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ दानिएलले सिंह जस्तो देखे, सिंहलाई चाहिँ एउटा शक्तिको रूपमा, प्रभुत्वको रूपमा, बेबिलोन राज्यको चाहिँ एउटा प्रतीकको रूपमा दिइएको थियो। र दोस्रो चाहिँ चिलको पखेटासँग तुलना गरिएको छ त्यहाँ हैन। जस्तै चिल चाहिँ, चिल इगल भन्छौँ हामी अङ्ग्रेजीमा, चिल है ले गति, उचाइ, शक्ति र तीव्र विजयलाई बनाउँछ हैन। चिल माथि माथि उड्छ, चिल चाहिँ एकदम तीव्र गतिमा उड्छ, चिल माथि उचाइ हुन्छ, उसको शक्ति पनि छ र उसले चाहिँ तीव्र विजयलाई पनि बढाउँछ, माथि माथि उडेर तल तलको उसले शिकार गर्छ हैन। त्यसकारण सिंहमा चिलका पखेटा हुनुको अर्थ चाहिँ बाबेलले अत्यन्त छिटो आफ्नो साम्राज्य चाहिँ विस्तार गर्यो भन्ने कुरा हो है। बेबिलोन साम्राज्य यति तीव्र रूपमा फैलिएको कुरा थियो नि त इतिहास हिस्ट्रीमा हामीले हेर्दाखेरि, इतिहासमा पढ्दाखेरि यति छिटो बेबिलोनले चाहिँ बेबिलोन लेनहरूको साम्राज्य फैलिएको हामी देख्छौँ त्यति बेला। विशेष गरी राजा नबुकदनेसरले चाहिँ धेरै राष्ट्रहरूलाई छोटो समयमा जिते र बाबेलको सेनाले छिटो छिटो विजय हासिल गर्दै विशाल साम्राज्य चाहिँ त्यति बेला निर्माण गरेका थिए। यर्मिया 48:40 इजिकेल 17:3 पनि बाबेललाई चिलसँग तुलना गरिएको छ हैन। त्यो बेबिलोन साम्राज्य अथवा बेबिलोन राजा त्यतिको साम्राज्यलाई चिलसँग हैन तुलना गरिएको छ यर्मिया 48:40, इजिकेल 17:3 पनि हैन। त्यसकारण संसारको सफलता धेरै छिटो आउन सक्छ तर त्यो स्थायी भने हुँदैन हैन। किनभने बेबिलोन यति को छिटो छिटो चाहिँ तिनीहरूले विजय गरे, आफ्नो साम्राज्य फैलाए, तर पछि छिटै पतन भएको इतिहासहरू पनि हामी देख्छौँ हैन। र त्यसका चाहिँ के थिए त, पखेटाहरू थिए भन्छ, त्यो चिलका पखेटाहरू चाहिँ उखिलिए भन्छ त्यहाँ है। अनि त्यो वाक्यले चाहिँ बाबेलको शक्तिमा आएको परिवर्तनलाई जनाउँछ हैन। विशेष गरी राजा नबुकदनेसरसँग चाहिँ हैन जीवनमा भएको घटनालाई त्यसले चाहिँ याद दिलाउँछ हो। अनि त्यसले चाहिँ विशेष गरी दानिएल 4 अध्यायमा नबुकदनेसरले जुन किसिमले घमण्डले भरिएका थिए नि, हामीले 4 अध्ययन गर्दाखेरि के यो महान बाबेल मैले आफ्नो शक्तिले निर्माण गरेको होइन र भनेर उनले भनेको छ नि हैन। यस्तो खालको घमण्ड गरेका थिए। त्यसकारण घमण्डले चाहिँ पतन गराउँछ, नम्र हुनुपर्छ भन्ने कुरा पनि हामीले अस्ति गरेका थियौँ हैन। त्यसले गर्दाखेरि परमेश्वरले पछि त्यो उसको घमण्डको कारण नबुकदनेसर राजालाई न्याय गर्नुभएको छ र उनले केही समयसम्म मानिसको बुद्धि गुमाए, पशु जस्तो मैदानमा बस्नु परेको थियो।
र उनको राजकीय शक्ति पनि हटाइएको थियो भनेर हामीले अस्तिको एपिसोडहरूमा अध्ययन गरिसकेका छौँ। त्यसैले पखेटा उखेलिनुको चाहिँ अर्थ चाहिँ घमण्डी मानिसको शक्ति हटाइनु भन्ने जनाउँछ। उसको जुन शक्ति, उसको साम्राज्य, उसको ऊहरू चाहिँ हट्यो, हैन। त्यसले गर्दाखेरि परमेश्वरले मण्डलीलाई परमेश्वरले चाहिँ घमण्डीलाई हैन के गर्नुहुन्छ, घमण्ड गर्ने व्यक्तिहरूलाई चाहिँ विरोध गर्नुहुन्छ। परमेश्वरको अगाडि घमण्ड गर्नु हुँदैन, हैन। तर नम्रलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर याकूब 4:6 भन्छ, हैन। किन घमण्डले चाहिँ मान्छेलाई पतन गराउँछ। मानिसको शक्ति परमेश्वरको अनुमतिमा मात्र टिक्छ, हैन। त्यसले गर्दाखेरि परमेश्वरको सामने हामी घमण्ड गर्नु भनेको चाहिँ बेकार हो, अर्थहीन हो। त्यसकारण तपाईँ र मैले यदि घमण्डी किसिमको चरित्र आत्माहरू छन् भने पश्चाताप गरेर नम्रतामा आफूलाई विकास गर्नु पर्यो, हैन। अनि त्यसलाई चाहिँ पृथ्वीबाट माथि उठाइयो पनि भनेको छ त्यहाँ। यो वाक्यले नबूकदनेसरको पुनर्स्थापनालाई चित्रण गर्छ। जब उनले परमेश्वरको महानता स्वीकार गरे, परमेश्वरले उनको सम्मान र राज्य पुनः फर्काइदिनु भएको छ, हैन। अनि परमेश्वरको महानतालाई, परमेश्वरको कामलाई जब उनले स्वीकार गरे, उनको राज्य चाहिँ सम्मानहरू पनि फिर्ता आयो र उनको राज्य पनि पुनर्स्थापना भएको इतिहासहरू छन्, हैन। त्यसले गर्दाखेरि परमेश्वरको न्यायको उद्देश्य केवल दण्ड दिनु मात्रै होइन, मानिसलाई पश्चातापतिर पनि डोराउनु पनि हो, हैन। यदि हामीले पाप गर्छौँ, गल्ती गर्छौँ, भुल गर्छौँ भने यदि हैन हामीले पश्चाताप गर्छौँ भने हैन, त्यो पश्चातापको कारण चाहिँ हामीले के गर्छौँ, हैन, त्यो पश्चातापले चाहिँ हाम्रो जीवनमा परमेश्वरको हैन तर्फ फर्कने, परमेश्वरमा पश्चाताप गरेर आउने एउटा बाटो चाहिँ तयार गर्छ, है त। कस्तो थियो। त्यसकारण परमेश्वरको नजरमा यदि हामीले हाम्रो कमजोरी स्वीकार गर्छौँ, भुलहरू स्वीकार गर्छौँ, परमेश्वरतर्फ फर्काउँछौँ भने त्यो चाहिँ हाम्रो लागि आशिषको कुरा पनि हो, हैन। र त्यहाँनिर मानिस चाहिँ त्यसलाई यहाँ के भन्छ, मानिसलाई चाहिँ दुई खुट्टामा उभ्याइयो भनेर भनेको छ त्यहाँ, हैन। दानिएल 7:4 पदमा पहिलो पशु जस्तो बनेको राजा फेरि मानिस, सामान्य मानिसको अवस्थामा त्यहाँ फर्किएको छ। पहिले त यसलाई चाहिँ पशु जस्तै बनाएको, घाँस खाने बनाएको छ नि त, हैन। यो परिवर्तनले देखाउँछ कि परमेश्वरले मानिसलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ यदि उसले पश्चाताप गर्यो, यदि उसले आफ्नो पापबाट फर्क्यो, यदि ऊ चाहिँ म फेरि तपाईँको धार्मिकतामा हिँड्छु प्रभु भनेर पश्चाताप गरेर आयो भने उसलाई चाहिँ परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ भन्ने कुराहरू हो, हैन। र परमेश्वरले चाहिँ नम्र हुनेलाई उठाउनुहुन्छ र पतन अन्तिम कुरा होइन, पश्चातापपछि पुनर्स्थापना पनि सम्भव छ, हैन। यदि पश्चाताप गरेन, त्यही पापै बाँचिरह्यो, आफ्नो भुल गल्तीमा घमण्डमै जिउने हो भने चाहिँ त्यो पतनको अवस्थामा नै पुगिन्छ। त्यसकारण हरेक मान्छेले परमेश्वरको अगाडि आफ्नो भुल गल्ती पश्चाताप गरेर फर्कियो भने परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुन्छ, आशिष दिनुहुन्छ, हैन। र त्यहाँनिर दानिएल 7:4 हेर्ने हो भने त्यसलाई चाहिँ मानिसको हृदय दिइयो भनेर भनेको छ, हैन। र मानिसको हृदय केवल शारीरिक हृदय मात्रै होइन, हैन। यसले विवेक, समझ, नम्रता, परमेश्वरप्रतिको आदरलाई पनि जनाउँछ, हैन। र नबूकदनेसरले आफ्नो घमण्ड त्यागेपछि उनले परमेश्वरको प्रशंसा गरेका छन्, हैन। तपाईँले दानिएल 4:34-37 हेर्नुभयो भने चाहिँ घमण्डलाई छोडेका छन्, पश्चाताप गरेका छन्, परमेश्वरको प्रशंसा गरेका छन्। उनले बुझे कि सबै राज्यहरूको साँचो चाहिँ परमेश्वरमा चाहिँ रहेछ भन्ने कुरा उनले बुझे। त्यति बेला परमेश्वर मानिसको हृदय परिवर्तन गर्न सक्नुहुन्छ, हैन। सबैभन्दा शक्तिशाली परमेश्वरको राजा पनि परमेश्वरको सामु नम्र हुनुपर्छ भन्ने कुरा यहाँ हामी देख्छौँ, हैन। त्यसकारण नबूकदनेसरको हृदय कठोर भएको थियो, ढुङ्गा जस्तो, हैन। कतिचोटि हाम्रो हृदय पनि कठोर हुन्छ, हामी पश्चाताप गर्दैनौँ, हामीले हाम्रो गल्ती स्वीकार गर्दैनौँ, हामी आफ्नो घमण्डमा जिउँछौँ, हैन। गलतै कुरालाई पनि हामी सही भनेर हिँड्छौँ, अन्धो आँखा बनाउँछौँ, आँखा भएर पनि नदेख्ने हुन्छौँ, हैन। यस्तो हुनु भनेको चाहिँ आफैले आफैलाई आफ्नो खुट्टामा आफैले, हैन, बन्चोरेले हान्नु भने जस्तै हो।
त्यसले गर्दाखेरि नबूकदनेसर राजाले पनि यो कुरालाई महसुस गरेर पश्चाताप गरेर फर्के र परमेश्वरले चाहिँ प्रशंसा गरेका छन् परमेश्वरको उनले, है। अनि सबै राज्यको साँचो चाहिँ परमेश्वरमा हुँदो रहेछ भन्ने कुरा उनले बुझे, हैन। र उनको हृदय परिवर्तन भएको छ। आज परमेश्वरले तपाईँ र मेरो हृदयलाई पनि परिवर्तन गर्नुहुन्छ। ढुङ्गाको है हृदयलाई परिवर्तन गरेर मासुको हृदय दिने प्रतिज्ञा पनि परमेश्वरले गर्नुभएको छ। यदि हाम्रो हृदयहरू कठोर छन्, हाम्रो हृदयहरू चाहिँ हैन घमण्डले भरिएका छन्, हाम्रो हृदयहरूमा पापले भरिएका छन् भने पश्चाताप गरेर हैन हामीले चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन व्यतीत गर्नुपर्छ, हैन। दानिएल 7:4 जब दानिएल 2 को सम्बन्धलाई हामी हेर्छौँ, दानिएल 2 मा यही राज्य सुनको शिरको रूपमा चित्रण गरिएको थियो, हैन। दानिएल 2 मा मानिसको दृष्टिमा बाबेल सुन जस्तो भव्य चाहिँ देखिएको थियो, हैन। तर दानिएल 7 मा चाहिँ परमेश्वरको दृष्टिमा बाबेल सिंह जस्तो शक्तिशाली भए पनि अनन्तत पशु जस्तो राज्य भयो, है। पशुको जस्तो राज्य थियो भन्नेको तुलना छ, हैन। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले इग्नोर गर्ने, आफ्नो घमण्डमा हैन जिउने, परमेश्वरले दिएको चेतावनीलाई नमान्ने, परमेश्वरको वचन र आज्ञालाई नमान्ने, आफ्नो घमण्डमा चाहिँ है मै हुँ भन्ने हो भनेदेखि चाहिँ परमेश्वरले शक्तिशालीहरूलाई पनि कमजोर बनाउनुहुन्छ। मानिसहरूलाई पनि पशु जस्तोको व्यवहार छ भन्ने कुरो, क्रूरता छ भन्ने कुरो देखाउनु भयो। त्यसै कारणले नबूकदनेसर राजा पशु जस्तै भए नि त, घाँस खाने भए त्यहाँ, है। पश्चाताप गरेर फर्केपछि चाहिँ बल्ल परमेश्वरले उसलाई पुनर्स्थापना गर्नुभयो। मानिसले बाहिरी महिमा देख्छ त परमेश्वरले चाहिँ भित्री हृदय र चरित्र हेर्नुहुन्छ। त्यसकारण मानिसले चाहिँ बाहिरी स्वरूपहरू, बाहिरी कुराहरू होइन मात्रै हेर्छ, तर परमेश्वरले चाहिँ मान्छेको भित्री हृदय कस्तो छ, चरित्रहरू कस्तो छन् भन्ने कुरालाई हेर्नुहुन्छ। त्यसकारण आज हाम्रो हृदयलाई ठिक किसिमले परमेश्वरको अगाडि ठिक बनाउनु पर्यो, अनि हाम्रो चरित्र सही हुनु पर्यो, हैन। सबै शक्ति परमेश्वरबाट आउँछ। बाबेल संसारको सबैभन्दा ठुलो साम्राज्य थियो त्यति बेला, हैन। तर परमेश्वरले चाहनुहुँदा त्यसको शक्ति हटाइदिनु भयो, हैन। त्यसकारण दानिएल पनि त्यो बेबिलोनियनहरूको कैदमा गएको छ नि त, हैन र? यति ठुलो साम्राज्यहरू फैलिएको थियो, तर यी साम्राज्यहरू आए गए, तर परमेश्वरको धार्मिकता र महिमा चाहिँ कहिले पनि जाँदैन। र अर्को कुरो चाहिँ घमण्ड पतनको कारण बन्न सक्छ, हैन। यदि कोही मान्छेले घमण्डले फुल्छ भने त्यसको घमण्डले त्यसलाई पतनतिर डोराउँछ। त्यसकारण नम्रता हुनुपर्छ भन्ने कुरो चाहिँ दानिएल 7 अध्यायको एउटा शिक्षा पनि हो। नबूकदनेसरको जीवनले देखाउँछ कि परमेश्वरले आफूलाई ठुलो ठान्नेहरूलाई नम्र बनाउनुहुन्छ, हैन। जतिसुकै शक्तिमा भए पनि, जतिसुकै पावरमा भए पनि, यदि त्यो पावर र शक्तिको कारण मान्छे घमण्ड गर्छ भने त्यसको पावर र शक्ति एक दिन समाप्त हुन्छ, है। त्यसकारण हामी नम्र हुनुपर्छ। परमेश्वरले चाहिँ घमण्डीहरूलाई घृणा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ भनेर याकूब 4:6 लेखिएको छ। परमेश्वर चाहिँ पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ, हैन। पश्चाताप गर्ने मानिसलाई उहाँले फेरि पनि उठाउनुहुन्छ। त्यसकारण यदि हामीले कुनै पाप, भुल, गल्ती गरेका छौँ भने पश्चाताप गर्नु जरुरी छ। पश्चातापमा चाहिँ फेरि परमेश्वरमा हामी फर्कन सक्छौँ। त्यसकारण बाहिरी सफलता भन्दा पनि भित्री परिवर्तन चाहिँ ठुलो कुरा हो। तपाईँ बाहिरी कति संसार जित्नुभयो, कति ठुलो चाहिँ सफलता हासिल गर्नुभयो भन्दा पनि तपाईँको भित्री हृदय चाहिँ ठुलो परिवर्तन कति भयो भन्ने कुरा हो। एउटा संसार परिवर्तन गर्न चाहने, बदल्न चाहने मान्छेले चाहिँ पहिले परिवर्तन चाहिँ आफूबाट सुरु गर्नुपर्छ, हैन। त्यसले गर्दाखेरि परमेश्वरलाई हाम्रो पद, सम्पत्ति वा शक्तिभन्दा पनि हाम्रो हृदय चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँको शक्ति कति छ, तपाईँको सम्पत्ति कति छ, तपाईँ कुन ओहदा र पदमा हुनुहुन्छ भन्दा पनि तपाईँको हृदय चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण कुरा हो। आज धेरै मानिसहरू आफ्नो धन, शिक्षा, पद हैन व्यवसाय वा राजनीतिक शक्तिमा एकदम घमण्ड गर्छन्, गर्व गर्छन्, होइन? मै हो, म जतिका कोही छैन भन्ने खालको विचार गर्छन्। तर दानिएलको 7:4 सम्झाउँछ कि परमेश्वर है, सम्झाउँछ सबैभन्दा शक्तिशाली है राजा पनि परमेश्वरको अगाडि झुक्नु पर्यो भन्ने कुरा हो। बेबिलोन जस्तो साम्राज्य फैलाएर बसेको शक्तिशाली राजाले पनि परमेश्वरको अगाडि झुक्नु पर्यो। यदि परमेश्वरले बाबेललाई नम्र बनाउन सक्नुभयो भने आज पनि उहाँले कुनै पनि राष्ट्र, नेता वा व्यक्तिलाई नम्र बनाउन सक्नुहुन्छ, होइन? कुनै पनि मानिसलाई उहाँले नम्र बनाउन सक्नुहुन्छ। त्यसैले हामी सबै विश्वासीको भरोसा आफ्नो उपलब्धिमा होइन, परमेश्वरमा हुनुपर्छ। तपाईँले कति उपलब्धि गर्नुभयो, कति उपलब्धि हासिल गर्नुभयो भन्दा पनि होइन, परमेश्वरमा चाहिँ तपाईँको भरोसा त्यहाँ राख्नुपर्छ। हाम्रो उपलब्धिहरू कहिले हुन्छन्, कहिले हुँदैनन्। हामीसँग सम्पत्ति कहिले हुन्छन्, कहिले हुँदैनन्। हामीसँग होइन कहिले खल्तीमा पैसा हुन्छ, कहिले जिरो हुन्छ, होइन र? अनि संसारले चाहिँ छन् गेडी सबै गेडी, छैनन् गेडी सबै टेढी भने जस्तै सम्पत्ति, सरसम्पत्ति, पैसा हुँदा तपाईँको पछि सबै लाग्छन्, हा हा he he गर्छन्, तपाईँलाई सपोर्ट गर्छन्। तपाईँसँग पैसा नहुँदा तपाईँलाई टेढे आँखालाई पनि हेर्दैनन्, होइन र? त्यसले गर्दाखेरि समस्या के हो त भन्दाखेरि समस्या चाहिँ हामी बाहिरी शक्ति, बाहिरी कुरामा, हाम्रो उपलब्धिका कुराहरूमा भरोसा गर्ने होइन। हाम्रो चाहिँ जहिले पनि भरोसा परमेश्वरमा राख्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ दानिएल 7 अध्यायको शिक्षा हो। जब हामी नम्र भएर उहाँको अधीनमा बस्छौँ, उहाँले हामीलाई उचित समयमा के हुन्छ, उठाउनुहुन्छ। उचित समयमा परमेश्वरले हामीलाई ठिक ठिक बाटोमा डोराउनुहुन्छ र आशिष दिनुहुन्छ, होइन? त्यसैले विश्वासीहरूले आफ्नो बाहिरी उपलब्धिमा भरोसा गर्ने होइन, परमेश्वरमा भरोसा गर्नु पर्यो। दानिएल 7:4 केवल बाबेल साम्राज्यको एउटा इतिहाससँग सम्बन्धित कुरा मात्रै होइन, यो प्रत्येक पुस्ताको लागि चेतावनी र आशा दुवै पनि हो, होइन? हरेक पुस्ताको लागि चेतावनी पनि छ, आशा पनि छ। घमण्डले पतन ल्याउँछ, तर नम्रताले चाहिँ के ल्याउँछ? अनुग्रह ल्याउँछ। परमेश्वर इतिहासका राजाहरूको मात्र होइन, हाम्रो जीवनको पनि सर्वोच्च प्रभु हुनुहुन्छ है। त्यसैले हामीले हरेक सफलता र शक्ति र सम्मानको श्रेय उहाँलाई दिनुपर्छ र नम्रतापूर्वक उहाँको सेवा गर्नुपर्छ, होइन? तब हामीले पनि परमेश्वरको पुनर्स्थापना, अनुग्रह र आशीर्वाद के गर्छ, अनुभव गर्नेछौँ, हो। त्यसै गरी गर्दाखेरि तपाईँको सफलताको श्रेय, तपाईँको जीवनको हरेक कुराको श्रेय परमेश्वरलाई दिनुहोस्, नम्रताका साथ सेवा गर्नुहोस्, नम्रताका साथ परमेश्वरलाई महिमा गर्नुहोस्, होइन? र त्यसपछि परमेश्वरको आशिष तपाईँले अनुभव गर्न सक्नुहुन्छ है। र आज चाहिँ हामी आफ्नो जीवनमा परमेश्वरको होइन महिमा गर्ने, नम्रतामा जिउने, पापको पश्चाताप गर्ने, घमण्डलाई त्याग्ने, होइन? जसरी एउटा बाबेल जस्तो शक्तिशाली साम्राज्य चलाउने एउटा नबुकदनेसर राजाको घमण्डको कारण होइन उसको राज्यको पतन हुनु पर्यो। ऊ चाहिँ आफ्नो पदबाट होइन खुस्किनु पर्यो र पछि उसले परमेश्वरलाई पश्चाताप गरेर फर्केपछि फेरि पुनर्स्थापना भएको कुरालाई हामीले हेऱ्यौँ। र एउटा सिंह जस्तै आएको अनि त्यसको पखेटाहरू उखेलिएको अनि त्यसलाई दुईटा खुट्टाले टेकाइएको अनि त्यसलाई मान्छेको हृदय दिएको कुरासम्म आज हामी चर्चा गऱ्यौँ। आज चाहिँ हामी दानिएल 7 अध्यायको होइन 3 र 4 पदलाई हामीले समाप्त गरेका छौँ र 5 पददेखि फेरि अब कन्टिन्यू अर्को एपिसोडमा कन्टिन्यू अगाडि बढ्नेछौँ। आशा गर्छौँ परमेश्वरले तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, नम्रतामा जिउनुहुन्छ र परमेश्वरको आशिष लिएर अगाडि बढ्नुहुन्छ। परमेश्वरको धार्मिकताको राज्यलाई तपाईँले हेर्नुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहुन्छ भन्ने कुरा हो र हामी सबैले यो कुरा गर्नुपर्छ। र आजको यो बाइबल अध्ययनलाई मा परमेश्वरले तपाईँलाई आशिष दियो, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीले आज दानिएल 7 अध्यायको 3 र 4 पदलाई हामीले चर्चा गऱ्यौँ अनि साँच्चै त्यहाँ भएका कुराहरू जसरी एउटा शक्तिशाली सिंहको अनि त्यहाँ पखेटा आएको, पखेटा उखेलिएको, मानिसको जस्तो हृदय दिएको, दुईटा खुट्टा टेकिएको जस्ता विभिन्न बिम्बहरू, प्रतीकहरू प्रयोग भएका छन् त्यो दानिएलले देखेको दर्शनहरूमा। अनि बेबिलोन साम्राज्यका राजा नबुकदनेसरको एउटा प्रतीकलाई त्यहाँ प्रयोग गरिएर कसरी उसको पतन भयो, कसरी त्यहाँ ऊ घमण्ड भयो, कसरी ऊ पश्चाताप गरेर फर्क्यो र कसरी उसको पुनर्स्थापना भयो भन्ने कुराहरू हामीले देख्दछौँ। र परमेश्वर तपाईँले मान्छेको हृदयहरू परिवर्तन गर्ने, मानिसलाई प्रभु शक्तिमा ल्याउने, शक्तिबाट हटाउने सबै काम तपाईँकै नियन्त्रणमा हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। हे परमेश्वर, हामीले कुनै पनि भुल, गल्ती, घमण्ड अनि त्यस्ता कुराहरू गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्, पश्चाताप गर्छौँ। हामीलाई प्रभु तपाईँको धार्मिकतामा जिउनलाई सहायता गर्नुहोस् र तपाईँमा भरोसा राखेर हिँड्नलाई हामीले सिकाउनुहोस्। धन्यवाद तपाईँको प्रेम, दया, वास्ताको लागि। सबै कुरा तपाईँको हातमा राख्छौँ, आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। फेरि अर्को एपिसोडमा हामी निरन्तर अगाडि बढ्नेछौँ। धन्यवाद।